पदार्थको चौथो अवस्था प्लाज्मा आफैमा एकदमै तातो र अव्यवस्थित हुन्छ। तर के होला यदि मैले भने कि यही प्लाज्मालाई जमाएर, मतलब ठोस क्रिस्टल जस्तै बनाउन सकिन्छ? र त्योभन्दा पनि अचम्म, के होला यदि मैले भने कि त्यो क्रिस्टललाई एउटा शक्तिशाली चुम्बकले सिधै नछोइकन पगाल्न सकिन्छ?
यो सुन्दा कुनै विज्ञान कथाको अंश जस्तो लाग्छ, होइन? तर यो वास्तविक भौतिक शास्त्र हो। र सबैभन्दा रोचक कुरा त क्रिस्टल पग्लियो भन्ने होइन, तर त्यो कसरी पग्लियो भन्ने हो।
हो, आज हामी एउटा यस्तो रहस्यको खोजी गर्नेछौँ जहाँ चुम्बकले प्लाज्माको क्रिस्टललाई पगाल्छ, तर त्यसको तरिका हामीले सोचेभन्दा धेरै अनौठो र अप्रत्यक्ष छ। यो कुनै जादु होइन, तर शुद्ध भौतिक शास्त्रको सुन्दरता हो। हाम्रो आजको विश्लेषण एस जसवाल र उहाँका सहकर्मीहरूको एउटा वैज्ञानिक अनुसन्धान पत्रमा आधारित छ, जसले यही प्रक्रियाको प्रयोगात्मक अध्ययन गरेको छ। ल, यो अनौठो प्रक्रिया र यसको पछाडिको कारणबारे गहिरिएर छलफल गरौँ।
अवश्य। तर सुरुमा हामीले कुरा गरिरहेको प्लाज्मा, त्यो सामान्य प्लाज्मा होइन। यो एक विशेष प्रकारको प्लाज्मा हो।
हो, जसलाई डस्टी प्लाज्मा भनिन्छ। यो नाम सुन्दा त खासै आकर्षक लाग्दैन है। के हो यो धुलो भएको प्लाज्मा?
डस्टी प्लाज्मा भनेको सामान्य प्लाज्मा, जसमा इलेक्ट्रोन र आयन जस्ता चार्ज भएका कणहरू हुन्छन्, हो, त्यसमा धुलोका अति सूक्ष्म कणहरू मिसाइएको अवस्था हो। यी कणहरू हाम्रो घरमा हुने धुलो जस्ता होइनन्। यिनीहरू न्यानोमिटरदेखि माइक्रोमिटरसम्मका एकदमै साना हुन्छन्।
भनेपछि प्लाज्मामा धुलो मिसाइएको। तर यी धुलोका कणहरूको केही विशेष भूमिका हुनुपर्छ, होइन र?
एकदमै। यिनीहरूको भूमिका नै मुख्य हो। जब यी कणहरू प्लाज्माको वातावरणमा पुग्छन्, तिनीहरूले आफूमा इलेक्ट्रोनहरू जम्मा गर्छन् अनि अत्यधिक ऋणात्मक चार्ज, नेगेटिभ चार्ज लिन्छन्, लगभग 10,000देखि 1 लाख इलिमेन्ट्री चार्ज बराबर। तर चार्ज धेरै भए पनि यिनीहरूको पिण्ड, मतलब मास, इलेक्ट्रोन वा आयनभन्दा हजारौं गुणा बढी हुन्छ।
ओहो, धेरै चार्ज तर धेरै गौरव। यसले के फरक पार्छ त? यो किन महत्त्वपूर्ण छ?
यसले दुईवटा महत्त्वपूर्ण फरक पार्छ। पहिलो, यिनीहरूको गति एकदमै ढिलो हुन्छ। यति ढिलो कि वैज्ञानिकहरूले लेजर र उच्च गतिको क्यामेरा प्रयोग गरेर यिनीहरूको चाललाई प्रत्येक कणको स्तरमा एक एक गरेर हेर्न र अध्ययन गर्न सक्छन्। यो सामान्य प्लाज्मामा असम्भव हुन्छ, किनभने त्यहाँ कणहरू अत्यन्तै तीव्र गतिमा हुन्छन्।
ए, अनि दोस्रो?
दोस्रो, यिनीहरूको ठूलो चार्जले गर्दा यिनीहरू एक अर्कासँग निकै बलियोसँग अन्तर्क्रिया गर्छन्, जसले गर्दा अनौठा संरचनाहरू बन्न सक्छन्।
यो त प्रयोगशालाको कुरा भयो, तर के यो प्राकृतिक रूपमा पनि कतै पाइन्छ? यो अध्ययनको सान्दर्भिकता के हो?
अवश्य पाइन्छ र यो निकै महत्त्वपूर्ण छ। डस्टी प्लाज्मा ग्रहका रिङहरूमा, जस्तै शनिको रिङ, अनि पुच्छ्रे ताराको पुच्छरमा र अन्तरिक्षमा ताराहरू बन्ने धुलो र ग्यासका बादलहरूमा प्रशस्त मात्रामा पाइन्छ। त्यसैले प्रयोगशालामा गरिने यस्तो अध्ययनले खगोल भौतिकीका ती जटिल प्रक्रियाहरू बुझ्न एउटा सानो नियन्त्रित मोडल प्रदान गर्छ।
ल, अब सबैभन्दा रोचक भागमा आऔँ। प्लाज्मा, जुन आफैमा एउटा अव्यवस्थित अवस्था हो, त्यो कसरी क्रिस्टल बन्न सक्छ? यो त पानी उम्लिँदै गर्दा बरफ बने जस्तै भएन र?
हो, यो सुन्दा त्यस्तै विरोधाभासपूर्ण लाग्छ। यसको पछाडि स्ट्रङली कपल्ड प्लाज्माको अवधारणा छ। जब धुलोका कणहरू बीचको आपसी इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल ऊर्जा, अर्थात् उनीहरूको आपसी विकर्षणको बल, उनीहरूको थर्मल ऊर्जा, मतलब उनीहरूको यताउता दौडिने शक्तिभन्दा धेरै गुणा बढी हुन्छ, तब प्रणाली स्ट्रङली कपल्ड बन्छ।
सरल भाषामा भन्दा कणहरू एकअर्काको प्रभावमा यति बलियोसँग बाँधिन्छन् कि उनीहरू स्वतन्त्र रूपमा घुम्न सक्दैनन्, होइन त? एक किसिमले चिपचिपे भए जस्तो।
हो, त्यो राम्रो तरिका हो सोच्ने। उनीहरू आफ्नो ठाउँ छोडेर भाग्न सक्दैनन्। यसलाई कप्लिङ पारामिटर, जसलाई ग्रिक अक्षर गामाले चिनिन्छ, त्यसले नापिन्छ। अनुसन्धानले के देखाएको छ भने जब गामाको मान लगभग 171 भन्दा बढी हुन्छ, तब तरल अवस्थामा रहेका धुलोका कणहरू जम्छन् अनि एक व्यवस्थित दोहोरिने संरचना बनाउँछन्, जसलाई हामी क्रिस्टल भन्छौँ।
कस्तो अचम्म! पहिलेका अनुसन्धानहरूले यो क्रिस्टल बन्ने र पग्लिने प्रक्रियालाई के के कुराले नियन्त्रण गर्छ भनेर पत्ता लगाएका थिए?
पहिलेका अध्ययनहरूले मुख्यतया प्लाज्मा चेम्बरभित्रको दबाव, मतलब प्रेसर र प्लाज्मा बनाउन प्रयोग हुने रेडियो फ्रिक्वेन्सी पावर जस्ता कुराहरूले यो प्रक्रियालाई नियन्त्रण गर्छ भन्ने देखाएका थिए। तर यो अनुसन्धानले एउटा बिल्कुलै नयाँ र शक्तिशाली कारकमा ध्यान केन्द्रित गरेको छ, बाहिरी चुम्बकीय क्षेत्र।
यो सबै कुरा प्रयोगशालामा परीक्षण गर्न त निकै गाह्रो हुनुपर्छ। यति सानो कण र यति शक्तिशाली चुम्बकलाई कसरी एकै ठाउँमा व्यवस्थापन गरे होलान्?
तपाईँले ठिक भन्नुभयो, यो निकै जटिल प्रयोग हो। यो अमेरिकाको अबर्न युनिभर्सिटीमा रहेको म्याग्नेटाइज्ड डस्टी प्लाज्मा एक्सपेरिमेन्ट, छोटकरीमा MDPX भनिने डिभाइसमा गरिएको थियो। यसको मुख्य विशेषता भनेको एउटा अत्यन्त शक्तिशाली सुपरकन्डक्टिङ म्याग्नेट हो। यो यति शक्तिशाली हुन्छ कि यसले पृथ्वीको चुम्बकीय क्षेत्रभन्दा हजारौं गुणा बढी बल उत्पन्न गर्न सक्छ। हो, यही चुम्बकको बीचमा प्लाज्मा चेम्बर राखिएको हुन्छ।
अनि प्रक्रिया कस्तो थियो? धुलोका कणहरू कस्ता थिए?
अनुसन्धानकर्ताहरूले 13.56 मेगाहर्ट्जको रेडियो फ्रिक्वेन्सी प्रयोग गरेर आर्गन ग्यासको प्लाज्मा बनाए। त्यसपछि उनीहरूले एक विशेष किसिमको धुलो प्रयोग गरे।
विशेष किसिमको कस्तो?
उनीहरूले 7.17 माइक्रोमिटर व्यास भएका मेलामाइन फर्मल्डिहाइडका कणहरू प्रयोग गरे। यो नाम सुन्दा जटिल लागे पनि यसको मतलब हो उनीहरूले एक विशेष प्रकारको प्लास्टिकको धुलो प्रयोग गरे। यसको मुख्य उद्देश्य के थियो भने सबै कणहरू ठ्याक्कै एउटै आकारका हुन्, ताकि नतिजा भरपर्दो होस् र कुनै कण सानो वा ठूलो भएर परिणाममा असर नपरोस्।
अनि ती कणहरूलाई हावामा कसरी अड्याइयो?
ती कणहरूलाई इलेक्ट्रोस्ट्याटिक र गुरुत्वाकर्षण बलको सन्तुलनले प्लाज्माको बीचमा तैराइयो र एउटा 50 मिलिलिटर व्यासको तामाको रिङभित्र सीमित राखियो। त्यसपछि कणहरूको चाल र संरचना हेर्न रातो लेजरले उज्यालो बनाइयो र उच्च रिजोल्युसनको क्यामेराले तस्बिर खिच्यो।
बसेका थिए। अनि अनुसन्धानकर्ताहरूले त्यो शक्तिशाली चुम्बकको स्विच अन गरे र जे देखियो त्यसले सबै कुरा बदल्यो। के भयो ठ्याक्कै?
सुरुमा चुम्बकीय क्षेत्र शून्य हुँदा धुलोका कणहरूले एउटा सुन्दर हेक्जागोनल, मतलब षट्कोणीय क्रिस्टल संरचना बनाए। त्यो संरचना लगभग स्थिर थियो, कणहरू आफ्नो ठाउँमा हल्का कम्पन मात्र गरिरहेका थिए। त्यसपछि दबाब र पावरलाई साबित राखेर बिस्तारै चुम्बकीय क्षेत्रलाई 0देखि 1.28 टेस्लासम्म बढाइयो।
अनि के देखियो?
जब चुम्बकीय क्षेत्र बढाइयो, क्रिस्टलको संरचना बिस्तारै बिग्रन थाल्यो। 0.512 टेस्लामा पुग्दा संरचनामा गडबडी स्पष्ट देखिन थाल्यो। कणहरू आफ्नो ठाउँबाट अलि बढी हल्लिन थाले अनि जब चुम्बकीय क्षेत्र 1 टेस्ला पुग्यो, क्रिस्टलको व्यवस्थित संरचना लगभग पूर्ण रूपमा भत्किएर तरल अवस्था जस्तो देखियो। कणहरू अब आफ्नो निश्चित ठाउँमा थिएनन्, उनीहरू यताउता बग्न थालेका थिए।
ठिक छ, भनेपछि आँखाले हेर्दा त क्रिस्टल पग्लिए जस्तो देखियो, तर विज्ञानमा हेरेर मात्र त हुँदैन, त्यसलाई प्रमाणित पनि गर्नुपर्छ। यो परिवर्तनलाई तथ्याङ्कको आधारमा कसरी पुष्टि गरियो?
यसका लागि दुईवटा मुख्य विधि प्रयोग गरियो। पहिलो थियो भोरोनोई डायग्राम। यो एउटा गणितीय तरिका हो जसले प्रत्येक कणको वरिपरिको क्षेत्रलाई देखाउँछ। क्रिस्टल अवस्थामा यी क्षेत्रहरू लगभग एकै आकारका नियमित षड्कोण जस्ता देखिन्छन्, महको चाका जस्तै। तर जब क्रिस्टल पग्लियो, भोरोनोई डायग्राममा विभिन्न आकार र प्रकारका अनियमित बहुभुजहरू देखिए, जसले कणहरूको अव्यवस्थित संरचनालाई स्पष्ट रूपमा देखायो।
तर त्यो पनि त एक किसिमले चित्र नै भयो। यसलाई नाप्ने कुनै गणितीय फंक्सन छ?
छ, र त्यो नै सबैभन्दा बलियो प्रमाण हो। त्यसलाई पेयर कोरिलेसन फंक्सन भनिन्छ, जसलाई जी अफ आरले जनाइन्छ।
एकछिन, पेयर कोरिलेसन फंक्सन, यो सुन्दैमा निकै प्राविधिक लाग्यो। सरल भाषामा भन्दा यसले के नाप्छ? के यसलाई कुनै साधारण उदाहरणले बुझ्न सकिन्छ?
एकदम सकिन्छ। यसलाई यसरी सोच्नुहोस्। एउटा फिल्म हलको कल्पना गर्नुहोस् जहाँ सबैजना आफ्नो आफ्नो सिटमा बसेका छन्। सिटहरू निश्चित दूरीमा पंक्ति र स्तम्भमा व्यवस्थित छन्। यदि तपाईँले कुनै एक व्यक्तिबाट दायाँतिर हेर्नुभयो भने तपाईँलाई थाहा छ कि ठ्याक्क 1 मिटर पर अर्को व्यक्ति भेटिन्छ, 2 मिटर पर अर्को, र यस्तै हुँदै जान्छ। यो क्रिस्टल अवस्था जस्तै हो। यसको जीआर ग्राफमा धेरै टाढासम्म तीखा चुचुराहरू, मतलब शार्प पिक्स देखिन्छन्, जसले यो लामो दूरीको व्यवस्थालाई जनाउँछ।
अनि तरल अवस्था?
अब त्यही फिल्म हलको सट्टा एउटा भिडभाड भएको बजारको कल्पना गर्नुहोस्। मानिसहरू जहाँ पायो त्यहीँ छन्। कुनै एक व्यक्ति नजिक केही अरू मानिसहरू झुम्मिएका होलान्, तर अलि पर गएपछि को कहाँ छ भन्ने कुनै निश्चित व्यवस्था हुँदैन। यो तरल अवस्था हो। यसमा छोटो दूरीको व्यवस्था मात्र हुन्छ। यसको जीआर ग्राफमा नजिकै एउटा वा दुईवटा थुम्का देखिन्छन् र त्यसपछि ग्राफ सपाट हुन्छ।
कति राम्रो उदाहरण। त्यसो भए यो प्रयोगमा जीआरको ग्राफले के देखायो त?
नतिजा एकदमै स्पष्ट थियो। जब चुम्बकीय क्षेत्र शून्य थियो, ग्राफमा फिल्म हलको जस्तै धेरैवटा स्पष्ट र तीखा चुचुराहरू थिए, जसले क्रिस्टल अवस्थाको पुष्टि गर्यो। जब चुम्बकीय क्षेत्र बढ्दै गयो, ती चुचुराहरू होचो र फराकिलो हुँदै गए, बजारको भिड जस्तै। अन्तमा 1.153 टेस्ला पुग्दा ग्राफ लगभग सपाट भयो र एउटा सानो थुम्को मात्र बाँकी रह्यो। यसरी हाले प्रणाली पुनः तरल अवस्थामा पुगेको ठोस प्रमाण दियो।
यो त भयो के भयो भन्ने कुरा। हामीले देख्यौं कि क्रिस्टल पगल्यो, तथ्याङ्कले पनि त्यसलाई पुष्टि गर्यो। तर विज्ञानको असली मजा त किन भयो भन्ने प्रश्नमा छ। आखिर त्यो चुम्बकीय क्षेत्रले त्यस्तो के जादु गर्यो जसले एउटा जमेको क्रिस्टललाई तरल बनाइदियो?
यो नै अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण र आश्चर्यजनक खोज हो र यसको कारण थियो डिफरेन्शियल रोटेसन, अर्थात् फरक फरक गतिमा हुने घुमाई।
घुमाई? क्रिस्टल घुम्न थाल्यो? कसरी?
हो, पुरै क्रिस्टल घुम्न थाल्यो। जब बाहिरी चुम्बकीय क्षेत्र लगाइयो, त्यसले प्लाज्मामा भएका आयनहरूलाई EXB ड्रिफ्टको कारणले घुमाउन थाल्यो। यो सुन्दा जटिल लागे पनि यसको मतलब सरल छ। जब तपाईँ बिजुलीको क्षेत्र E र चुम्बकीय क्षेत्र B दुवैमा चार्ज भएको कण राख्नुहुन्छ, त्यो सिधा जानुको सट्टा साइडतिर धकेलिन्छ। हो, यही साइडको धकेलाइले प्लाज्मामा एक किसिमको भुमरी सिर्जना गर्यो। त्यो घुम्ने आयनको बहावले आफूसँगै धुलोका कणहरूलाई पनि घिसारेर घुमायो।
तर एकछिन, एउटा ठोस वस्तु घुम्दैमा त्यो पग्लिँदैन। जस्तै फन्को मार्दैमा बरफको डल्लो पानी बन्दैन नि। यहाँ के फरक भयो त?
तपाईँको प्रश्न एकदमै सही छ र यहीँनिर नै मुख्य रहस्य लुकेको छ। क्रिस्टल एउटै गतिमा एउटै ठोस वस्तु जसरी घुमेन। क्रिस्टलको भित्री भाग जुन केन्द्र नजिक थियो र बाहिरी भाग जुन तामाको रिङ नजिक थियो, उनीहरूको घुम्ने कोणीय वेग, मतलब एङ्गुलर भेलोसिटी फरक फरक थियो।
अर्थात् भित्र र बाहिरको घुम्ने गति फरक भयो।
हो, ठ्याक्कै। बाहिरी भागको कोणीय वेग केन्द्रबाट दूरी बढ्दै जाँदा परिवर्तन हुँदै गयो, जबकि भित्री भाग लगभग एउटै गतिमा एउटै डल्लो जसरी घुमिरहेको थियो। गतिको यही भिन्नताले क्रिस्टलमा एक प्रकारको सियर स्ट्रेस वा तनाव उत्पन्न गर्यो।
यसलाई अझै सरल तरिकाले बुझ्न सकिन्छ? यो सियर स्ट्रेसले कसरी काम गर्यो?
पक्कै। यसलाई यसरी सोच्नुहोस्, यदि तपाईँले तासको गड्डीलाई आफ्नो हातमा समातेर माथिल्लो भागलाई एउटा दिशामा र तल्लो भागलाई उल्टो दिशामा घिसार्नुभयो भने के हुन्छ?
तासहरू एकअर्काबाट चिप्लिन्छन् र गड्डी छरिन्छ।
हो, यहाँ पनि त्यस्तै भयो। क्रिस्टलको भित्री र बाहिरी तह फरक गतिमा घुम्दा कणहरूको तह एक अर्कामाथि चिप्लियो। उनीहरू बीचको इलेक्ट्रोस्ट्याटिक बन्धन टुट्यो र क्रिस्टल पग्लियो।
कति रोचक! भनेपछि क्रिस्टल पग्लिनुको मुख्य कारण चुम्बकीय क्षेत्र आफैले कणहरूलाई तताएर होइन, बरु त्यसले उत्पन्न गरेको असमान घुमाइले क्रिस्टललाई भित्रैबाट च्यातेर रहेछ।
हो, अनुसन्धानको निष्कर्ष यही हो। यो असमान घुमाई वा डिफरेन्शियल रोटेसन नै क्रिस्टल पग्लिनुको प्रमुख संयन्त्र, मतलब डोमिनेन्ट मेकानिजम थियो।
तर के यो घुमाइ नै एकमात्र कारण हो भनेर यकिन गर्न सकिन्छ? कतै चुम्बकीय क्षेत्रले सिधै कणहरू बीचको बललाई नै कमजोर बनाइदिएको पो थियो कि?
यो एकदमै महत्त्वपूर्ण र गहन प्रश्न हो। केही सैद्धान्तिक मोडेलहरूले चुम्बकीय क्षेत्रले कणहरू बीचको अन्तर्क्रियात्मक शक्तिलाई नै सिधै परिवर्तन गर्न सक्छन् भन्ने सुझाव दिन्छन्। यो अनुसन्धानले पनि त्यो सम्भावनालाई पूर्ण रूपमा नकारेको छैन र त्यसलाई एक सहायक कारक, मतलब कन्ट्रिब्युटिङ फ्याक्टर मानेको छ। तर प्रयोगात्मक डेटाले के देखायो भने क्रिस्टल पग्लिनु सुरु हुने बेलासम्ममा घुमाइको कारणले उत्पन्न भएको सियर स्ट्रेस यति धेरै थियो कि त्यो नै मुख्य कारण हुनुपर्छ भन्नेमा उनीहरू विश्वस्त भए।
आजको छलफललाई सारमा भन्नुपर्दा हामीले एउटा व्यवस्थित प्लाज्मा क्रिस्टललाई बाहिरी चुम्बकीय क्षेत्र बढाएर तरल अवस्थामा बदल्न सकिन्छ भन्ने कुरा बुझ्यौं।
र यसको पछाडिको मुख्य कारण चुम्बकीय क्षेत्र आफै नभएर त्यसले उत्पन्न गरेको असमान घुमाइ रहेछ, जसले क्रिस्टललाई तासको गड्डी झैँ छरिदियो।
बिल्कुल। यसको महत्त्व के हो भने यसले पदार्थको अवस्थालाई बाहिरी शक्तिले, जस्तै चुम्बकीय क्षेत्रले, कसरी सूक्ष्म र अप्रत्यक्ष तरिकाले नियन्त्रण गर्न सकिन्छ भन्ने आधारभूत भौतिकशास्त्रको हाम्रो समझलाई अझ गहिरो बनाउँछ। यो केवल प्रयोगशालाको लागि मात्र नभई अन्तरिक्षमा ग्रहका रिङहरू कसरी व्यवहार गर्छन् वा तारा बन्ने प्रक्रियामा धुलोका कणहरू कसरी जम्मा हुन्छन् भन्ने कुरा बुझ्न पनि उपयोगी हुन सक्छ।
साँच्ची नै, प्लाज्मा जस्तो तातो र अव्यवस्थित चिजले क्रिस्टल बनाउनु र त्यसलाई एउटा चुम्बकले घुमाएर पगाल्नु विज्ञानको एउटा सुन्दर र अनपेक्षित उदाहरण हो। यसले हामीलाई सधैँ सोच्न बाध्य बनाउँछ।
हो, र तपाईँले अघि सोध्नुभएको प्रश्नले भविष्यका लागि एउटा निकै रोचक ढोका खोलेको छ।
कसरी?
यो अनुसन्धानले क्रिस्टल पग्लिनुको मुख्य कारण घुमाइलाई मान्यो, तर हामीले कुरा गरे जस्तै चुम्बकीय क्षेत्रले कणहरू बीचको अन्तर्क्रियात्मक शक्तिलाई पनि प्रभाव पार्न सक्छ भन्ने सम्भावना बाँकी नै छ, होइन? यसले एउटा प्रश्न छोड्छ, के यस्तो कुनै प्रयोगात्मक अवस्था सृजना गर्न सकिन्छ जहाँ घुमाइलाई कुनै तरिकाले रोकेर केवल चुम्बकीय क्षेत्रको अन्तर्क्रियात्मक शक्तिमा आएको परिवर्तनले मात्रै प्लाज्मा क्रिस्टललाई पगाल्न सकियोस्? यदि त्यसो गर्न सकियो भने हामीले पदार्थको अवस्था परिवर्तन हुने एउटा बिल्कुलै नयाँ संयन्त्र पत्ता लगाउनेछौँ। यो भविष्यका अनुसन्धानका लागि एउटा निकै रोचक र आधारभूत प्रश्न हो।